युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र विशेष गरेर यो भिडियोमा पनि तपाईहरुले सोध्नु भएको क्वेसनको एन्सर दिनेछु। हाम्रो तिलक मिनाजीले प्रश्न गर्नुभएको छ, विशेष गरेर जानकारीको लागि धन्यवाद सर। अन्डर भ्यालुड भएको यो साल अलि धेरै बोनस दिने खालको सबै सेक्टरको दुई दुईवटा स्टक फन्डामेन्टल हेरेर भिडियो बनाइदिनुहोस् है भन्नुभएको छ। यो अलिकति तपाईलाई छुट्टै म भिडियो बनाउने छु, सो तपाईले वेट गर्नुहोला, धेरै समय लाग्दैन। नेक्स्ट भिडियोमा सकेसम्म म ल्याउने कोसिस गर्छु। जानकारीको लागि धन्यवाद भन्नु भएको छ। त्यसपछि सबै भन्नुहुन्छ तर स्पष्ट प्लस कसरी राखे, कुन एप प्रयोग कसरी गर्ने सम्पूर्ण जानकारी दिनुभएको भए राम्रो हुन्थ्यो भन्नुभएको छ। अब यो एपहरू भन्दाखेरि पनि अब हामीले मार्केटमा जुन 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 कम्पनीकै अब वेबसाइटहरूको पनि प्रयोगहरू गरिन्छ हैन। कम्पनीहरूले निकालेको आफ्नो रिपोर्टको आधारमा, त्यस्तै गरेर विभिन्न न्युजहरू पनि आएको हुन्छ, न्युजहरूको आधारलाई पनि ध्यानमा राखेर चाहिँ भिडियोहरू बनाइएको हुन्छ। पिआइसिएल किन्दा कस्तो हुन्छ, अहिले घटेको रहेछ भन्नुभएको छ है। पिआइसिएल, किआइसिएल, पाल्पा सिमेन्ट, पिसिआइएल हो, पिआइसिएल होइन, पिसिआइएल है, पिसिआइएल यो पाल्पा सिमेन्टको अब योभन्दा अझै तल घट्यो भने तपाईले उठाउन सक्नुहुन्छ हैन। अब यसमा चाहिँ अलिकति बढिसकेको भएर दुईटै यसमा तपाईसँग सम्भावनाहरू दुईटै रहन्छ जहिले पनि हैन, जहिले पनि दुईटै सम्भावनाहरू रहन्छ। वृद्धि हुने सम्भावना पनि उत्तिकै रहन्छ भने गिरावट पनि उत्तिकै रहन्छ। अब विगतमा जस्तो डाउन ट्रेन्डमा हो भने चाहिँ अब यसरी एकचोटि घट्न थालिसकेपछि चाहिँ बजार मजाले घट्दै तल तल आउँछ हैन, आएर अनि अझै सस्तोमा हामीले बाई गर्ने चान्स पाउँथ्यौँ। अब अहिलेको अवस्थामा चाहिँ हामी ठ्याक्कै बियरिस ट्रेन्डमा चाहिँ छैन, हामी बुलमा चाहिँ प्रवेश गरेका छौँ। त्यो कारणले गर्दाखेरि अब अलिकति हामीलाई योभन्दा तल घटेर अझै सस्तोमा बाई गर्ने अपर्च्युनिटी पनि हामीलाई दिन सक्छ होइन। यहीँबाट माथि पनि अझै वृद्धि हुन सक्ने पनि सम्भावनाहरू चाहिँ पक्कै नभएको होइन। त्यसैले तपाईँले अब यसमा कि चाहिँ अब तपाईँले स्टप लस स्ट्रिक्टली लाउनु पर्यो हैन। स्टप लस तपाईँले स्ट्रिक्टली लगाएर इन्ट्री गर्नुभयो भने राम्रो हुन सक्छ। अब तपाईँले ल स्टप लस लगाउनु भएन, भोलिको दिनमा घट्न थालेर तपाईँको 800तिर, 840देखि त्यसपछि 730तिर, त्यसपछि चाहिँ तपाईँको 640-50तिर, 560तिर आयो भने त तपाईँले योभन्दा पनि सस्तोमा किन्न पाउने अपर्च्युनिटीहरू पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यसरी बढिसकेर भर्खर सेलिङ प्रेसर आएको कम्पनीहरूमा चाहिँ दुईटै सम्भावना हुन्छ, वृद्धि हुने पनि सम्भावना उत्तिकै र गिरावट हुने पनि सम्भावना उत्तिकै रहन्छ। त्यसले गर्दाखेरि तपाईँले बाई गर्दाखेरि स्टप लस स्ट्रिक्टली तपाईँले लाउनुपर्छ। त्यो भनेको चाहिँ अब अहिले तपाईँको यो कम्पनीको सेयर हजार 30-40 रहेको छ। अब तपाईँले स्टप लस कहाँसम्म लाउने, नर्मल्ली कति पर्सेन्टलाई तपाईँले आफ्नो स्टप लस सोच्न सक्नुहुन्छ हैन। सामान्य एकदमै थोरै भनेको 2-3% हैन, 2 देखि 5% सम्म सोच्न सकिन्छ, नत्र भए त हैन अब त्योभन्दा ठुलो त हामीले स्टप लस त सोच्ने कुरा हुँदैन। भनेको चाहिँ मानौ भोलि तपाईँको यो 1000 भन्दा मुनि आयो भने तपाईँ स्टप लस गरेर निस्किनु पर्ने पनि हुन सक्छ हैन। यो तरिकाले चाहिँ तपाईँले इन्ट्री गर्नुभयो भने मात्रै राम्रो हुन्छ। इफ तपाईँलाई यदि ट्रेड गर्ने, एक्जिट गर्ने आइडियाहरू तपाईँ ट्रेड गर्न सक्नुहुन्न भने चाहिँ बरु यस्तोमा इन्ट्री गर्नु भन्दाखेरि नगर्नु बेटर हुन सक्छ हैन। अब यो नयाँ कम्पनी भएकोले सम्भावना दुईटै छ, वृद्धिको पनि सम्भावना उत्तिकै र गिरावटको पनि सम्भावना उत्तिकै छ। त्यसैले तपाईँले स्टप लस लगाएर इन्ट्री गर्नु चाहिँ तपाईँको लागि राम्रो हुन्छ है। स्टप लस बिना चाहिँ इन्ट्री नगर्नु होला। नाइस रिपोर्ट भन्नुभएको छ, thank you. अनि हाइड्रो पावरमा बाई गर्न मिल्ने सेयरहरू मेन्सन गरिदिनु न भन्नुभएको छ। हाइड्रो पावरमा अब तपाईँलाई लङ टर्म इन्भेस्टमेन्टको लागि हो भने मैले तपाईँलाई विशेष गरेर लिस्ट पनि दिएको छु। एकदमै राम्रो नेपालमा लङ टर्म इन्भेस्टको लागि तपाईँले हेर्न सक्ने खालको अथवा तपाईँले इन्भेस्ट गर्न सक्ने खालको लङ टर्मको रूपमा लगानी गर्न मिल्ने खालको हाइड्रो पावरको मैले यहाँनिर एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। यहाँनिर तपाईँको यो हाइड्रो पावर सम्बन्धी यहाँनिर एउटा भिडियो मैले बनाएको छु। यो भिडियोलाई best at hydro power hydro stock for long टर्मको लागि भनेर मैले बनाएको छु। यदि तपाईँले यो भिडियो हेरेर यसमा पनि मैले रिकमेन्डहरू गरेको छु हैन। अब सरसर्ती भन्ने हो भने अहिलेको लागि हाइड्रो पावर सेक्टरबाट बेस्ट एकदमै लङ टर्मको लागि हेर्न मिल्ने खालको कम्पनीहरू भनेको चाहिँ तपाईँको साहस भयो, माउन्ट इनर्जी भयो हैन। यस्ता यस्ता स्टकहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। अब चिलिमे पनि छ हैन, राम्रै खालको, यस्ता खालको अब बुटोल पावर छ, यस्ता खालका स्टकहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ हाइड्रोबाट है। 15%सम्म जाने स्टक कुन कुन हुन लिस्ट पाऊँ भन्नुभएको छ। 15%सम्म जाने स्टकहरू थुप्रै छ। अब तपाईँको यही लिस्टमा भएकै स्टकहरू पनि कतिपय 15%भन्दा माथि पनि जान सक्ने सम्भावनाहरू पनि भएकै स्टकहरू छन्। अब कुन स्टकहरू चाहिँ अझै बढ्न बाँकी छ त हैन, त्यस्ता खालका स्टकहरू तपाईँले हेर्नु पर्यो विशेष गरेर नाफाको लागि भने। अब तपाईँले लगानी कुन कुन तरिकाले लगाउन खोजिराख्नु भएको छ भन्ने कुरा हो है। अब जस्तो तपाईँले मिड टर्मको लागि हो कि सर्ट टर्मको लागि हो कि लङ टर्मको लागि हो हैन। अब सर्ट टर्म मिड टर्मको लागि त एटलिस्ट तपाईँले के गर्न सक्नु पर्यो भन्दाखेरि धेरै थोर तपाईँले ट्रेड पनि गर्न जान्नुपर्ने हुन्छ। इफ तपाईँ अब लङ टर्मको लागि हो भने त विशेष अथवा आउने बुलहरूको लागि हो भने तपाईँले अब बेस्ट सेक्टरहरू भनेको तपाईँको लाइफ इन्सुरेन्स सेक्टरहरू छ हैन। लाइफ इन्सुरेन्सहरू पनि त्यति धेरै बढिसकेको छैन। कमर्सियल ब्याङ्कहरूबाट राम्रो स्टक हेर्न सक्नुहुन्छ हैन। अनि तपाईँको चाहिँ डेभलपमेन्ट ब्याङ्कहरूबाट पनि केही त्यस्ता ब्याङ्कहरू छन् जो चाहिँ राम्रो प्रगति गरिराखेका छन्। यस्ता खालका स्टकहरू तपाईँले हेर्नु पर्यो। बिएचडिसी कस्तो छ, होल्ड गर्ने कि सेल भन्नुभएको छ बिन्दवासिनी। अब तपाईँले इन्ट्री कहाँ गर्नुभएको छ मुख्य कुरा त्यसले पनि फरक पार्छ हैन। तपाईँले रिसेन्ट टाइममा इन्ट्री गर्नुभएको हो भने अब योभन्दा मुनि गयो भने चाहिँ तपाईँले भनौँ न 440 भन्दा मुनि गयो भने चाहिँ तपाईँले एक्जिट गर्नु नै तपाईँको लागि फाइदा हुन सक्छ। किनभने योभन्दा मुनि गयो भने अलिक तलतिरै आउने चान्सेसहरू यसको पनि धेरै नै रहेको छ। त्यसले गर्दाखेरि पनि अलिकति विचार गर्नुहोला। अब यो 440 तिर भन्दा मुनि गएन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि होल्ड गर्न पनि सक्नुहुन्छ। अब तपाईँले कहाँनिर इन्ट्री गर्नुभएको त्यो कुरा मुख्य रहन्छ। र अर्को कुरा भनेको तपाईँको यो कम्पनीको स्टक भनेको चाहिँ लगभग तपाईँको 700 आसपास पुगेर फर्किएको हो। अब यो फर्किसकेपछि चाहिँ यो कन्टिन्युली अलिकति डाउन ट्रेन्ड जस्तो यो देखाइराखेको छ क्या हैन, डाउन ट्रेन्ड भइराखेको छ। भनेपछि अझै योभन्दा पनि मुनि लोवर लोको श्रृङ्खला बनाएर गयो भने त तपाईँलाई लस्ट हुन्छ हैन। तथापि एउटा सपोर्ट जोन त यो हो, 440 को आसपास सपोर्ट जोन छ। यो सपोर्ट जोनमा यदि सपोर्ट गरेन भने तपाईँ एक्जिट गर्नुहोस्, रिसेन्ट टाइममा इन्ट्री गर्नुभएको छ भने होइन। अब तपाईँले महँगोमा किन्नुभएको छ, अब अहिले लस्टमा हुनुहुन्छ भने त तपाईँले निस्किनु चाहिँ मेरो लागि राम्रो हुँदैन। बरु योभन्दा मुनि गयो र अझै सस्तोमा पाइयो भने एकुमुलेट गर्नुहोस् हैन। एकुमुलेट गर्दाखेरि के हुन्छ, आगामी बुलमा एटलिस्ट तपाईँको रिकभर हुने धेरै सम्भावना हुन्छ नि त हैन। त्यो कारणले गर्दाखेरि तपाईँले धेरै तपाईँ लसमा हुनुहुन्छ भने चाहिँ निस्किनुभन्दा, घाटा खाएर निस्किनुभन्दा योभन्दा सस्तोमा पाउने चान्सहरू भयो भने एकुमुलेट गर्ने, थपथाप गर्ने होइन। यही 400को रेसियोलाई यसले चाहिँ सपोर्ट गरेर माथि जान्छ भने पनि अलिअलि एकुमुलेट गरेर भोलि बढ्ने क्रममा र 500तिर पुग्यो भने पनि तपाईँलाई छिटै आफ्नो लस रिकभर हुने तरिकाले चाहिँ काम गर्न सक्नुहुन्छ है।
मैले जिबिआइएमई इन्भेस्ट गरेको मोर देन 5 इयर्स भयो। यो कम्पनीले गर्दा म सकिए, पुरै डुबायो, अनि कसरी फन्डामेन्टल हेर्ने हो भन्नुभएको छ। अब सकिनै त अब तपाईँ कसरी सकिनु भयो होला होइन, तर बिचमा अलिकति बोनस चाहिँ सोचेको जति दिएन होइन, दिन सकेन। तर तपाईँलाई जति डिभिडेन्डहरू दिइराखेको छ त्यो चाहिँ तपाईँलाई आइ नै राखेको छ होइन। अनि अर्को कुरा चाहिँ अब तपाईँले अलिक महँगो हुँदाखेरि सम्भवतः अब 4-5 वर्ष भनेको तपाईँले बुलको पिक पोइन्टतिर सायद तपाईँले इन्भेस्ट गर्नुभएको हुनुपर्छ। त्यो बेलामा सम्भवतः तपाईँको 400-500 आसपास यो कम्पनीको पनि सेयर मूल्य पुगेको नै थियो होइन। अनि सकिन त तपाईँ सकिनुहुन्न होइन, होल्ड गर्ने मान्छे कहिले पनि सकिँदैन र तपाईँले लगानी गर्नुभएको कम्पनी त्यस्तो खराब पनि होइन है। यो कुरा तपाईँले बुझ्नुहोला। फन्डामेन्टल कसरी हेर्ने भन्दाखेरि सिम्पल्ली अब तपाईँ अब यो नेप्से अल्फा भन्ने वेबसाइट पनि छ होइन। तपाईँले यो नेप्से अल्फा भन्ने वेबसाइट nepsealpha.com मा गएर यसरी गुगलबाट सर्च गर्नुभयो र यहाँनिर हेर्नुभयो भने तपाईँले सर्च कम्पनी भन्ने छ, त्यहाँनिर तपाईँले यसरी चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि जिबिआइएमई यसरी सर्च गर्नुभयो भने यहाँ आइहाल्छ। अब अहिले तपाईँले हेर्नुहुन्छ भने फन्डामेन्टल यसको निकै राम्रो छ होइन। अनि यो थर्ड क्वार्टरको रिपोर्ट पनि लगभग ग्लोबल आइएमई ब्याङ्कको पनि आइसकेको छ। यो वर्षको थर्ड क्वार्टरसम्ममा आउँदाखेरि सबैभन्दा धेरै नाफा कमाउने मध्येमा तपाईँले ग्लोबल आइएमई ब्याङ्कलाई पनि हेर्न सक्नुहुन्छ है। तपाईँको फर्स्टमा नाबिल ब्याङ्क छ, त्यसपछि समथिङ तपाईँको सेकेन्ड थर्डमा तपाईँको ग्लोबल आइएमई ब्याङ्कलाई तपाईँले राख्न सक्नुहुन्छ। थर्ड क्वार्टरको रिपोर्ट पनि आइसकेको छ है। अब तपाईँले विगत 5 वर्षदेखि भने त अब तपाईँलाई डिभिडेन्ड पनि ठिकठिकै नै दिएको छ यसले होइन। अब यसपालि चाहिँ यो क्यास डिभिडेन्ड दियो यसपालि चाहिँ होइन। गएको वर्षहरूमा पनि अलिक बढी क्यासतिर फोकस गरेकोले गर्दाखेरि होइन तपाईँलाई अलिकति ऊ चाहिँ भएको हो है। तर तपाईँले होल्ड गर्नुहोस्। अब भनौँ न आउने बुलसम्ममा तपाईँ रिकभर हुने सम्भावनाहरू बढी रहेको छ। अनि यसपालि राम्रै राम्रै कम्पनी मध्येमै तपाईँले ग्लोबल आइएमई ब्याङ्कलाई देख्न सक्नुहुन्छ थर्ड क्वार्टरसम्ममा आउँदा। पिएमएचपिएल 365को बाई छ, डुबिन्छ जस्तो छ भन्नुभएको छ। पिएमएचपिएल पञ्चकन्या my power 365को बाई, डुब्दैन, त्यति डुबिहाल्नु नै पर्ने खालको चाहिँ होइन। यो अब अस्ति 460सम्म चाहिँ पुगेको थियो यो कम्पनीको सेयर मूल्य, त्यसपछि तल आयो। अहिले यो सपोर्ट जोनमा चाहिँ छ होइन, यसको सपोर्ट जोन हो यो। यसरी यसले आफ्नो सपोर्ट जोनमा आएर चाहिँ सपोर्ट लिन खोजेको देख्न सकिन्छ। अनि यो कम्पनी 2023-22तिर चाहिँ अलिकति बढेको हो, त्यसपछि अहिलेसम्म त्यति धेरै नबढिसकेकै स्टक छ। त्यसले गर्दाखेरि बिचमा अब भनौँ न अब 400सम्म त पुगेको थियो, अब भोलि 400-500 480तिर पुग्यो भने पनि होइन तपाईँलाई ठिकै हुनसक्छ। त्यस्तो आत्ति नै हाल्नुपर्ने अवस्था चाहिँ छैन। अहिले यो एउटा हाई पोइन्ट बनायो अनि त्यसपछि यो 400 भनौँ न 460लाई ब्रेकआउट गर्न खोजेको थियो, नसकेर करेक्सन भयो। अहिले साइडवेज प्याटर्न जस्तो बनिराखेको छ। यो डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्दाखेरि पनि मान्छेले यसमा एकुमुलेट नै अलि गरिराखेको जस्तो चाहिँ देख्न सकिन्छ, साइडवेज बनाइराखेको छ है। त्यति धेरै आत्तिहाल्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब त्यस्तो हो भने तपाईँलाई अलिकति अब भनौँ न स्टप लस पनि गर्न सक्नुहुन्छ तपाईँले। अब 365 भनेको अहिले त्यति धेरै लसमा पनि हुनुहुन्न तपाईँ होइन। सो त्यो कारणले गर्दाखेरि अब यो 330 अथवा चाहिँ 300 भन्दा मुनि आयो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एक्जिट पनि गर्न सक्नुहुन्छ अथवा एकुमुलेट गरेर पनि बस्न सक्नुहुन्छ है।
त्यसपछि डोल्टी के गर्नु भन्नुभएको छ है। डोल्टी त कन्टिन्यू डाउन ट्रेन्ड हो, मैले अस्तिदेखि नै तपाईँहरूलाई भनिराखेको छु है। किनभने यो 1100 पुगिसकेको कम्पनीलाई तपाईँहरूले यस्तो माथि बाई गर्नु नै सबैभन्दा पहिला त तपाईँहरूको मिस्टेक हुन्छ। र रिसेन्ट टाइममा तपाईँहरूले भनौँ न यो 400 540तिर बाई गर्नुभएको हो भने यो 480-90 भन्दा मुनि आउने बित्तिकै स्टप लस गर्ने भनेर पनि मैले धेरैचोटि भनेकै कम्पनीमा पर्छ है। अब यो नयाँ नयाँ कम्पनी त हो, त्यति धेरै नयाँ नै पनि होइन, लगभग अब यसको लकिङ पिरियड पनि सम्भवतः खुल्ने बेला भयो अथवा खुल्यो होइन, त्यो कारणले गर्दाखेरि पनि यो मार्केट प्राइस डाउन छ। अब माथितिर बाई गर्नुभएको छ र अब लसमै हुनुहुन्छ, ठुलो लसमा हुनुहुन्छ भने त तपाईँ बेचेर कामै छैन। रिसेन्ट अब यो तपाईँको 400 आसपासतिर इन्ट्री गर्नुभएको छ भने एक्जिट गर्नु पनि तपाईँको लागि फाइदा हुन सक्छ है। नत्र भए अलि ठुलै लस भए चाहिँ बरु जति घट्न सक्छ घट्न दिने अनि एकुमुलेट गर्दै यसलाई चाहिँ आफ्नो लस छिटो रिकभर गर्ने कोसिस गर्नु नै तपाईँको लागि राम्रो हुन सक्छ है। बन्दीपुर 1212मा बाई गर्दा गरेको बर्बाद भयो, अब के गर्ने होला, घटिरहेको छ। यो बन्दीपुर पनि मैले धेरैचोटि भनेकै कम्पनी हो, अब तपाईँहरूले बाई गरेर काम छैन भनेर मैले भनिराखेकै कम्पनी हो है। अब यो नयाँ कम्पनीहरूमा अब यस्तो हुन्छ क्या, मैले भन्छु नि, त्यही भएर यसरी माथि टपमा पुगिसकेको कम्पनीहरू बाई गर्नु ठिक छैन क्या, त्यो बाई गर्नै हुँदैन यस्ता खालको कम्पनीहरू। तपाईँ त सबैभन्दा टपमा बाई गर्नुभएको रहेछ होइन, अनि सो अब अहिले त तपाईँ त ठुलो लसमा हुनुहुन्छ होइन, एक कितामा नै तपाईँ 400 आसपासको लस भनेको त यो त अब तपाईँलाई राम्रो होइन। अब अहिले भनेको तपाईँले के सेल गरेर तपाईँले घाटा खाने कुरा हुँदैन, होल्ड गर्ने मजाले एक दिन न एक दिन समय आउँछ। अब यसको सपोर्ट जोन यो 800 चाहिँ छ, यही नै हो यसको सपोर्ट जोन भनेको। अब योभन्दा पनि मुनि आयो भने अब 700तिर, त्योभन्दा पनि मुनि आयो भने अब अर्कै हुन सक्छ। तथापि अब यो 800देखि यो 700बाट यसले एउटा साइडवेज बनायो र इन्ट्री गर्ने अर्को अपर्च्युनिटी पायो भने चाहिँ अब एकुमुलेट गर्न सक्नुहुन्छ भने एकुमुलेट गर्दा राम्रो, तर अहिले तत्कालै एकुमुलेट पनि नगरिहाल्नुहोस्। यो जुन सपोर्ट 800को आसपासमा लिन खोजेको छ, यो सपोर्टले काम गर्छ या गर्दैन यो फिक्स भइसकेको छैन। त्यसैले गर्दाखेरि चाहिँ अझै पनि तपाईँले एकुमुलेट गर्ने थपथाप गर्नेमा हुनुहुन्छ भने अहिले तत्कालै नगरिहाल्दा राम्रो है। भोलिको दिनमा एउटा बाटो बनाउला होइन, अलिकति लामो यस्तो खालको एउटा साइडवेज बनाएर माथितिर जाने अवसर हुन थाल्यो भने इन्ट्री गरेर तपाईँले ल भनौँ न अब 1000तिर फाल्ने अवस्थामा होइन, एकुमुलेट गरेर 1000तिरसम्म फाल्ने अवस्था सिर्जना गर्न सक्यो भने तपाईँको लस छिटो रिकभर हुन सक्छ। रिजर्भ को कुरा भनेको चाहिँ त्यो मैले योभन्दा अगाडि भने जस्तो लाग्छ है, रिजर्भको क्वेसन्सको। रिजर्भ भनेको चाहिँ कम्पनीहरूले आफ्नो भइपरि आउँदाखेरि होइन, ब्याकबोनको लागि भनौँ न, भोलि केही कम्पनीहरूमा अप्ठ्यारो आइलाग्यो भने अरूबाट चाहिँ तपाईँको ऋण लिएर कम्पनी चलाउनु भन्दा त्यो रिजर्भमा भएको पैसाहरू चाहिँ भइपरि आउँदाखेरि खर्चहरू गर्ने, त्यसको लागि चाहिँ राखेको पैसा हो। रिजर्भ जति धेरै भयो उति कम्पनी सुरक्षित छ भन्ने हिसाबमा चाहिँ हामीले हेर्न सकिन्छ है। अर्को भनेको चाहिँ एमएचसिएल प्लिज 365को बाई ए वाक्स एन हुर्जामा बाई जोनमा आएको हो र भन्नुभएको छ। एमएचसिएल है।
अब अहिलेलाई तपाईँले होल्ड नै गर्नुहोस्। 365 भनेको त्यति ठुलो लसमा हुनुहुन्न। यो 330 भन्दा मुनि जान थाल्यो भने तपाईँ एक्जिट गर्नुहोला है। 330 भन्दा मुनि यहाँ अब सपोर्ट त लिन खोजेको छ होइन, दुई तिनचोटि भइसक्यो। अब यहाँ सपोर्ट लियो भने र साइडवेज बनाएर माथि गयो भने अझै तपाईँलाई राम्रो छ, होल्ड गर्नुहोस् है। अब यो 330 तिर मुनि गयो भने चाहिँ अझै त्योभन्दा मुनि जान सक्ने चान्सेसहरू पनि रहन्छ। त्यसैले तपाईँ एक्जिट गर्नु तपाईँको लागि राम्रो हुन सक्छ है, किनभने तपाईँको लागि त्यस्तो ठुलो लसमा हुनुहुन्न नि त। 365 भनेको यही एरिया हो, त्यसो गर्नुहोस्। अनि हुर्जाको सपोर्ट जोनमा चाहिँ आएको छ, तर अहिले तत्कालै यसमा तपाईँले हतार नगरिहाल्नुहोस् है। एउटा राम्रो पोइन्ट बनाओस्, राम्रो बाटो बनाओस्। अझै यो सपोर्ट एरियामा 550 एरियातिर सपोर्ट लिन सकेन, अझै तल आयो भने त 200तिर पनि आउन सक्छ। त्यसैले वाच लिस्टमा चाहिँ राख्नुहोस्, तर अहिले नै तपाईँले हतारिएर नकिनिहाल्नुहोस्। एउटा राम्रो एटलिस्ट यसरी एउटा साइडवेज बनाएर बल्ल माथितिर जाने एउटा बाटोहरू तयार हुन्छ भने इन्ट्री गर्नु चाहिँ राम्रो हुन्छ। सपोर्ट जोनमा चाहिँ पक्का आएको हो है, तर हतारमा हतारी नहाल्नुहोस्, वाच लिस्टमा राख्नुहोला। सेयर मार्केट भनेको आफैले पढ्ने हो भन्नुभएको छ हाम्रो रिदमजीले। कुरा एकदम ठिक हो। यो कसैले भनौँ न, अब मैले भनेको कुरा पनि मेरो व्यक्तिगत एनालाइसिस हो होइन। अनि अब कम्पनीहरूले दिएको रिपोर्टहरूको आधारमा मैले कुराहरू गरिराखेको हुन्छु। अनि तपाईँहरूलाई कसैले पनि है, कसैले पनि मैले जहिले पनि भन्ने कुरा चाहिँ के हो भने आफ्नो विचार, अरूको सबैको कुराहरू सुन्नुपर्छ होइन। विचार र स्ट्राटेजी चाहिँ आफ्नो हुन्छ। हरेक लगानीकर्ताको आफ्नो आफ्नै स्ट्राटेजी, आफ्नै आफ्नै आइडिया हुन्छ। हरेक मान्छेले आफ्नो आफ्नो तरिकाले चाहिँ लगानी गरेको हुन्छ। त्यसैले हाम्रो रिदमजीको क्वेसन्स एकदमै राम्रो छ है, उहाँले भन्नुभएको कुरा फलो गर्नु होला। Thank you so much तपाईँहरूको क्वेसन्सको लागि। अर्को भिडियोमा फेरि भेटौँला।